जुन अहिले एकदम दुःखद घटना पाकिस्तानको जुन काराकोरम श्रृङ्खला जुन ब्रोड पिकमा घटेको घटनाले हामी सबैलाई दुखी बनाएको छ र यसको विषयमा जुन मृत्यु हुनु हुने सबैजनालाई एकमुष्टमा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र आफन्तजनहरूमा जुन शोकमा रहनुभएको छ यहाँहरूमा धैर्य धारण गर्ने शक्ति मिलोस्।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई eSewaro.com र म प्रकाश लिङ्देन। दर्शकवृन्द, नेपालका एक साहसी छोरो निर्मल पूर्जा नेम्स दाई लगायत अन्य पर्वतारोहीहरू पाकिस्तानको ब्रोडपिक हिमाल आरोहण गर्ने क्रममा हिम पहिरोमा परी उहाँहरूको निधन भएको छ। यो खबरले आज संसार स्तब्ध छ। दर्शकवृन्द, आज हामी खास गरी यसै विषयमा आधारित रहेर प्रकृति बचाउ अभियानका अभियन्ता साथै पर्वतारोही पूर्ण कुमार शेर्पा अथवा पीके शेर्पासँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। पीके सर, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
हुन्छ, हस्, नमस्कार, नमस्ते।
कसरी बितिरहेछन् यहाँको दिनहरू आज?
अहिले त यही हो, अब पर्यटन पेसामा लागेकोले गर्दा पर्यटन सम्बन्धी नै लागिराखेको छु। अनि अर्को त अब यहाँहरू सबैलाई जानकार भएकै हो, प्रकृति संरक्षण अथवा प्रकृति बचाउँछु भनेर एउटा आवाज दिइरहने, बोलिरहने होइन। सिङ्गो अब प्रकृति नै त मैले ठेक्का लिने कुरा त भएन, तर एउटा के चाहिँ भने एउटा चेतना वृद्धि गर्ने कुराहरूमा अहिले यो जुन ग्लोबल वार्मिङले पारेको समस्या अनि जलवायु परिवर्तनले पारेको समस्या, यी समस्याहरूको बारे होइन बोल्ने कामहरू गरिरहेको छु।
हजुर,
अनि विशेष चाहिँ नेपालको पर्यटन प्रवर्धनमा के गर्न सकिन्छ भन्ने कुराहरूमा यसो धेरथोर लागिरहेको छु।
लागिराख्नु भएको छ। निकै लामो समय भइसक्यो है तपाईँ यो अभियानमा लाग्नु भएको पनि।
हजुर, लामो भयो। मैले त यो प्रकृति बचाउ त म 8 वर्षको उमेरदेखि नै हो, लगभग अब त 4 दशकभन्दा बढी भइसक्यो होला होइन।
हजुर,
अनि अर्को चाहिँ यो जुन पर्यटनमा लागेको चाहिँ 1998 भनेपछि लगभग 27-28 वर्ष भयो यसमा पनि।
धेरै नै अब चुनौतीहरू पनि झेल्नुपर्छ यो क्षेत्रमा लागेपछि होइन।
हजुर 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 एकदमै
तपाईँले जस्तो विभिन्न हिमालहरू पनि आरोहण गरिसक्नु भएको छ, त्यो चुनौतीको कुरा त गरेर साध्यै छैन होइन।
हजुर हजुर हजुर
निकै ठुल्ठुलो जोखिमहरू पनि मोल्नु परेको छ।
हजुर
के कस्तो जोखिमहरू मोल्नु पर्यो यहाँले चाहिँ?
धेरै छ। मैले अब हिमालको कुरा मात्रै होइन, यो प्रकृति बचाउँ भन्दै गर्ने क्रममा म विभिन्न ठाउँमा पुग्छु। म हिमाल, पहाड, तराई जहाँ पनि पुगेको हुन्छु।
हजुर
अब सगरमाथाकै केसमा भन्नुहुन्छ भने म लगभग 3 पटक, लगभग 3 देखि 4 पटक त मैले मृत्युको मुखबाटै फर्केको व्यक्ति हो म पनि होइन।
हजुर
मृत्युको अन्तिम अवस्थामै पुगेर फर्केको व्यक्ति हो। त्यसले गर्दा कहिले पहिरोको, मैले पनि केही पहिरोको, हिम पहिरो भनौँ न, त्यसको जोखिमहरू पनि मोलेको छु। अर्को अक्सिजन नपुगेर, अक्सिजन सिद्धिएर मोलिएको जोखिम पनि छ। अर्को चाहिँ यो जुन स्नो ब्ल्यान्ड, आँखा नदेख्ने भएर पनि, अनि हातहरू फोर्स बाइट भन्नाले अब त्यस्तो धेरै त होइन, अनि स्नो ब्ल्यान्डहरू भएर, अनि कहिले चाहिँ अब डोरीबाट छुटेर, यस्तो कुराहरू छ धेरै जुन आरोहण गर्ने क्रममा त्यो कुरा छ।
हजुर, त्यस्तो जोखिमहरूबाट अलिकति सचेत अथवा सावधानीको कुराहरू पनि हुन्छ, के के कुराहरू चाहिन्छ त्यो छोटोमा भनिदिनुहोस् त पहिले।
त्यो त एकदमै यो त्यो सावधानी बिना त हिमाल चढ्नु कुनै पनि सम्भवै छैन होइन।
हजुर
पहिलो कुरा त यो बिना तालिम, विशेष त तालिम लिनु एकदमै जरुरी छ।
हजुर
एकैचोटि सिधै जानु सम्भव छैन, किनभने त्यहाँ अब सबै डोरीको भरमा जानुपर्ने हुन्छ। अब त्यो सेफ्टी सेक्युरिटी चाहिँ एकदमै अपनाउनु पर्छ। अनि एकदम प्रोफेसनल व्यक्तिहरूसँग चाहिँ बसेर उहाँहरूसँग तालिम लिएको खण्डमा चाहिँ अब पहिले त कति हुनु त अब जस्तै आरोहण सम्बन्धी ज्ञान नभएको व्यक्तिहरू जानुहुन्छ, तर उहाँहरूले केही न केही 3-4 महिना त ट्रेनिङ लिएकै हुन्छ, तालिम लिएकै हुन्छ। त्यहाँको सामान्य समस्याहरू पर्दाखेरि कसरी त्योबाट चाहिँ त्यसको समाधान गर्ने भन्ने कुराहरू सिकाइएको हुन्छ, आधारभूत ज्ञानहरू दिएको हुन्छ। र म्याक्सिमम् चाहिँ त्यहाँ जुन शेर्पाहरू उहाँहरूलाई सहयोग गर्ने व्यक्तिहरू गएर जानुभएको हुन्छ, त्यसले गर्दा जोखिम चाहिँ अलिक कम हुन्छ। तर मैले यो भन्दै गर्दाखेरि सकेसम्म जुन आरोहण गर्ने क्रममा शेर्पाहरूसँग डिपेन्ड रहनु अथवा उहाँहरूसँग होल डिपेन्ड रहनुभन्दा आफूले पनि केही ज्ञान भयो भने आफूसँग ज्ञान पनि भयो र उहाँहरूले पनि को सहयोगले गर्दाखेरि अलिक सजिलो हुन्छ र सेफ्टी अपनाउनु पर्ने कुराहरू यीहरू हुन्छ। अब त्यसमा अलिकति एउटा मिस्टेक गऱ्यौँ भने यो चाहिँ एक्सक्युज छैन, यो एक्सक्युज नपाउने खालको विषय हो होइन।
ए
त्यसले गर्दा यसमा एकदमै सेन्सिटिभ हुनुपर्छ, यसको मेन्टली एकदमै हामी प्रिपरेसन हुनुपर्छ, एकदमै अनुभव लिनुपर्छ। यो प्रति जति ज्ञान लिन सक्यो त्यति सजिलो हुन्छ, सहज हुन्छ। अब
अहिले अब नेपाल त आफै शोकमा नै छ होइन, नेपाल मात्र नभएर अहिले संसार रोइरहेको अवस्था छ।
हजुर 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 हजुर
अब निर्मल पूर्जा जसको हिजो मात्र होइन निधन भयो भन्ने कुरा आएको छ,
हजुर हो
ब्रोडपिक हिमालमा चाहिँ आरोहण गर्ने क्रममा।
ब्रड पिक हो क्राङक्रो
यो खबर सुन्दा त अब हामी सबै दुखी छौँ होइन।
हजुर हजुर।
कस्तो थियो उहाँसँग तपाईँको चाहिँ पर्सनली चिनजान?
पर्सनली चाहिँ हामी त्यति नजिक चाहिँ छैनौँ होइन, थियौँ। तर उहाँ र मेरो अभियान एउटा लगभग लगभग हामी सँगसँगै अभियान गरेको थियौँ। अनि त्यो बेला हाम्रो मिडियाहरूमा चाहिँ सँगसँगै न्युजहरू आउने गर्थ्यो, तर हाम्रो विधा अलिकति फरक भइदियो।
हजुर।
उहाँको चाहिँ अब यति महिनामा 14वटा हिमाल 8000भन्दा माथिको चढ्ने एउटा कीर्तिमानीको अभियानबाट उहाँ जानुभयो। म चाहिँ यो प्रकृति बचाउँ भन्ने क्रममै हो म आरोहण गरेको। मेरो पनि आरोहण त गरेँ, तर मैले आरोहण गर्दा चाहिँ त्यस्तो पुरै कीर्तिमानीको कन्सेप्टबाट नभएर अब यो प्रकृति बचाउनुपर्छ भन्ने एउटा जनचेतना अभिवृद्धि को लागि अघि पनि हामीहरूले कुरा गऱ्यौँ। लगभग 4 दशक मैले प्रकृतिमा काम गर्दै गर्दा प्रकृतिको बारे चाहिँ अध्ययन अथवा खोज अनुसन्धान गर्दै गर्दा अथवा यसको अभियान चलाउँदै गर्दाखेरि मलाई अलिकति हिमालको शिरबाट यो कुरा बताउँदाखेरि अलिकति मान्छेहरूले कन्सियस गरिदिनुहुन्छ कि भन्ने तरिकाले म चाहिँ त्यताबाट गएँ। उहाँको चाहिँ कीर्तिमानी थियो। अनि त्यसो गर्दै उहाँ अब के अरे रात एक गुना के भन्छ नि त्यो भने जस्तै उहाँ एकदमै चाहिँ स्पिडमा जानुभयो र आज विश्वमा एउटा आरोहीको विश्वले बिर्सिनु नसक्ने, संसारले बिर्सिनु नसक्ने त्यो एउटा क्षण बनाउनु भयो। यो कुरामा अब यहाँ कुरा गर्दै गर्दा एकदम दुःखको घटना घट्यो, यो नहुनु पर्थ्यो होइन, तर अब प्रकृतिको then होइन, अब यो हिम पहिरोले उहाँहरू दसैँजना जुन 10जना आरोहण टोली जानुभएको थियो उहाँहरू सबै बित्नुभयो। त्यसमा एकदमै दुःख छ, दुःख लागेको छ र हामी एकदमै दुःखी छौँ। संसारै दुःखी भएको मैले अनुभूति गरेको छु। अब अहिले न्युजको समाचारको हेडलाइनमा यो संसारभरिको हेडलाइन BBC, CNNदेखि लिएर राष्ट्रिय पत्रिकादेखि लिएर नेसनल मिडिया सबैमा आज उहाँहरूको यो विषय नै आइराखेको छ। यो एकदमै दुःखको विषय हो र लागेको छ यो विषयमा।
तपाईँहरू हजुर, तपाईँहरू अब एउटै क्षेत्रको मान्छे होइन,
हजुर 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 हजुर
पर्वत आरोही तपाईँहरू कहिलेकाहीँ भेटघाट त भएको थियो होला?
हजुर हजुर। होइन, कुनै फङ्सनहरूमा भेट हुन्छ, तर फङ्सनहरूमा भेट हुँदा पनि आफ्नो विषय हुन्छ होइन। अनि यस्तो पनि भयो, अलिकति अघि पनि भने मैले तपाईँलाई, उहाँहरूको अलिकति त्यो आरोहणको क्रममा अब कीर्तिमानीको अथवा त्यही खालको एउटा पर्यटनभित्र पनि यो साहसिक पर्यटन अन्तर्गत पर्छ यो होइन, त्यो अन्तर्गत पनि आफ्नो विषय पर्यो।
हजुर।
अनि म चाहिँ फेरि अब धेरैजसो यो पञ्चतत्त्वसँग आधारित काम गरिराखेको हुन्छु। पञ्चतत्त्वलाई चाहिँ मैले एउटा एज अ मैले आफ्नो जीवनसँग जोडेको हुन्छु। भन्छ नि यो हाम्रो पण्डित अथवा यो हाम्रो शास्त्रहरूमा हाम्रो शरीर पञ्चतत्त्वले बनेको छ भनेर भने जस्तै म धेरै जसो त्यसरी लागिरहेको हुन्छु। तर हिमालको कुरामा म फेरि एकदमै सचेत छु। यहाँहरूले सुन्नै भएको छ, यो हिमाल सरसफाइ सायदै सगरमाथाको जुन मर्ने ठाउँ अथवा डेथ जोनबाट हामीले 2010मा फोहोरहरू झारेका थियौँ होइन। त्यो बेला पनि त्यो डेथ जोनबाट हामीले लगभग 2-3 वटा लास झारेको थियौँ। त्यो बेला सायदै पहिलो नै हुनुपर्छ हामीले होइन। अब फोहोर सफाइ सरसफाइ गर्ने त पहिलेदेखि नै थियो, हिमाल सरसफाइ गर्ने, तर त्योभन्दा पनि हामीले चाहिँ त्यो समयमा एउटा ठुलो चेतना, एउटा डेथ जोनमा गएर डेथ जोनबाट फोहोर झार्ने भनेर हाम्रो पनि एक प्रकारको अन्तर्राष्ट्रिय लेभलमा एउटा मेसेज गएको थियो होइन। अनि त्यसो गर्दै गर्दाखेरि अब पछिल्लो अवस्थामा म अलिकति हुन तर पनि हाम्रो यस्तो फङ्सनहरूतिर हुन्थ्यो र एकअर्कामा हामी एकअर्कामा जस उहाँले मलाई चिन्नुहुन्थ्यो, म उहाँलाई चिन्थेँ होइन। अब त्यस्तो थियो, तर हाम्रो यसरी बसेर भलाकुसारी गर्ने समय चाहिँ त्यति मिलेन।
मिलेन।
हजुर, मिलेन त्यसो।
तपाईँहरू हुन त अब विधा फरक भए पनि अब एउटा पर्वत आरोहीको नाताले गर्दाखेरि होइन, तपाईँलाई केही न केही जानकारीहरू त आइरह होला, के हुँदैछ उहाँको विषयमा अहिले?
हजुर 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 आउँछ त्यो त, त्यो त्यो हजुर
अब निधनको खबर आइसक्यो हिजो नै होइन, अहिले के हुँदैछ, केसम्म जानकारीहरू प्राप्त गर्नुभएको छ यहाँले?
हजुर होइन, एकदमै मलाई अहिले तपाईँ यहाँ मिडियाबाट पनि र अहिले म आफै आरोही भएको कारणले गर्दा विभिन्न देश विदेशबाट कतिले म माथि पनि चिन्ता व्यक्त गर्नुभएको छ उहाँहरूले होइन। तपाईँ सेफमा त हुनुहुन्छ, यसरी सेफमा त छ भनेर धेरैजनाले सोधिराख्नु भएको छ अनि उहाँको बारे पनि बुझिराख्नु भएको छ। अब उहाँ जुन त्यो हिम पहिरोमा पऱ्यो भन्ने सुनेदेखि मलाई देश विदेशबाट धेरै मेसेजहरू आइराखेको छ र मैले शुभचिन्तकहरू हजुर एकदमै धेरै आइराखेको छ।
शुभचिन्तकहरूबाट है तपाईँलाई पनि?
अनि कतिले त तपाईँ यसरी अबदेखि हिमाल नचढ्नु भनेर भन्नु पनि भएको छ होइन। तर यो अब मैले एउटा अभियान चलाइरहेको छु, यो सात महादेश आरोहण गरेर यो जनचेतना वृद्धि गर्ने भनेर, त्यो क्रममा म गरि नै रहन्छु। तर यो विषयमा मलाई अहिले धेरैले यसरी नजानुहोस्, त्यही हाम्रो निर्मल पूर्जाको उदाहरण दिएर चाहिँ होइन उ गरेर अनि यसरी चाहिँ अहिले पाकिस्तानमा अब पाकिस्तानको पनि केही आरोही साथीहरू थिए होइन, मेरो जुन अल्पाइन क्लबको महासचिव चाहिँ मसँग अरू विषयहरूमा पनि, जस्तै यो आरोहणको क्रममा मैले बढी आरोहणको कुरा गर्दाखेरि मेरो प्रकृतिसँग र स्नोसँग, हिउँसँगको सम्बन्धको कुरा हुन्छ।
ए अँ।
हिउँ दिन प्रतिदिन पग्लिरहेको छ। यो हिउँ पग्लिनु कम गर्नुको लागि हामीले के के गर्नुपर्छ भनेर उहाँहरूसँग पनि मेरो छलफल हुन्छ कहिलेकाहीँ विभिन्न अल्पाइन क्लबको व्यक्तिहरूसँग, हिमाल चढ्ने व्यक्तिहरूसँग होइन। अब त्यसो गर्दाखेरि मेरो म विधा अथवा अभियान त्यो गर्दै गर्दा गरे पनि म हिमालसँग एकदमै नजिक भएको कारणले धेरै मान्छेहरूले मलाई, अनि मैले त्यो बुझ्दाखेरि यो ल यो घटनाको बारे उहाँहरूले अपुष्ट भनौँ न, अब उहाँहरूलाई त केही थाहा भएको रहेछ, त्यो कुराहरू पनि भन्नुहुन्थ्यो। अब मिडियामा आएर त्यो नगरेको कुरा त भन्ने कुरा भएन होइन, धैर्य गर्नुपर्छ। भोलि आधिकारिक रूपमा उहाँहरूको जुन अब जीवित भएको कि नभएको जब मान्छेले प्रमाणित गर्दैन तबसम्म बोल्नु हुँदैन भनेर, नत्र यसको केही अपुष्ट समाचारहरू चाहिँ अगाडि त जुन हिम पहिरो गएको बेला नै केही कुराहरू चाहिँ आएको थियो।
ए अँ। आइसकेको थियो होइन?
मलाई मेसेज गरेको थियो केही पाकिस्तानी साथीहरूले।
अहिलेको ताजा जानकारी चाहिँ के कस्तो तपाईँले प्राप्त गर्नुभएको छ?
हजुर, अहिले ताजा चाहिँ अब मैले बुझेअनुसार देखेअनुसार चाहिँ अन्य देशको चाहिँ अब एउटा एउटा भएकोले गर्दाखेरि अलिक सहज होला। जस्तै अमेरिकाबाट एकजना, तपाईँको चाइनाबाट एकजना, अनि ओमनबाट एकजना र पाकिस्तानबाट एकजना थियो। त्यसले गर्दा उहाँहरूको अलिकति यो कानुनी प्रावधान अलिक अब जति थोरै व्यक्ति भयो त्यति सजिलो होला जस्तो लाग्छ है।
हजुर।
त्यो भएकोले एक दुईजना चाहिँ मैले त्यहाँबाट लगेको, जस्तै वुमनको लगेको देखाएको छु। अनि अब नेपालको चाहिँ हामी सबैभन्दा बढी अब 6 जना भएकोले गर्दाखेरि उहाँहरूको विषयमा चाहिँ अब अहिलेको मैले सुन्दा किन म नेपाल सरकारसँग अलिक नजिक भएकोले गर्दाखेरि अहिले चाहिँ हाम्रो मान्य मिङमा डेभिड शेर्पाले चाहिँ समन्वय गरिराख्नु भएको छ उहाँ, र उहाँको माध्यमबाट हाम्रो देशको मन्त्रीज्यूहरूसँग समन्वय भइराखेको छ।
हो। हजुर।
अब यसको विषयमा चाहिँ अहिले पनि अब होमवर्क कार्यक्रममै र उता अब गर्ने प्रोसेसहरू गरिराखेको छ भन्ने चाहिँ मैले बुझाएको छु।
अब नेपाल ल्याउने कुराहरू के कस्तो हुँदैछ भन्ने कुराहरू पनि प्राप्त गर्नुभयो कि छैन?
हजुर, त्यसमा अहिले एक्ज्याक्ट यसरी नै यतिमै ल्याउँछु भन्ने कुरामा चाहिँ कन्फर्म चाहिँ भएको अवस्था छैन। त्यहाँ अब कागजी प्रक्रियाहरू होइन,
के के हुन्छन् साँच्चै यसको प्रावधानहरू चाहिँ?
अब यसको प्रावधान त अब यो त्यो त हाम्रो लागि त विदेशै हो नि त, पाकिस्तान त होइन।
अँ अँ।
अब नेपाल सरकारले र पाकिस्तान सरकार दुई बिचमा अब उहाँहरूले उहाँहरूको नियम अथवा उहाँहरूको यो अब के ल्याउने त्यही केही प्रावधानहरू होला।
उम्,
पुरा गरेपछि चाहिँ अब आउने हुन्छ। ठ्याक्कै एक्ज्याक्ट मलाई पनि यही छ भन्ने चाहिँ मलाई पनि त्यति राम्रो त्यति ज्ञाता छैन यो विषयमा चाहिँ म होइन। यो चाहिँ कुटनीति भयो, विदेशको कुरा भयो होइन। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ अब जानकारी अनुसार चाहिँ यसमा लागिराख्नु भएको छ र यही दिन आइपुग्छ भन्ने चाहिँ अहिले पुष्टि भएको छैन, यो कुरा विषय आएको छैन। अब केही समयमा आउला यसको विषयमा। हाम्रो अब नेपाली दाजुभाइ अलिक बढी भएकोले गर्दाखेरि र अर्को कुरा हाम्रो निम्स दाई निर्मल पूर्जा आफैमा एउटा लिडर हुनुहुन्थ्यो। आज विश्वव्यापी आज यो विषयले एकदमै यो विषयमा एकदमै चिन्तित र भएको विश्वव्यापी रूपमा भइराखेको छ। सायदै निर्मल पूर्जाको कारणले नै आज यो धेरै भएर छ। त्यसले गर्दा अलिकति अरूको तुलनामा हाम्रो देशको
बढी चर्चा भएको पाउनुभयो है।
बढी चर्चा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
यस्तो घटनाहरू हुन त पहिले पनि हुन्थ्यो है,
हजुर, हुन्थ्यो, यस्तो नभएको होइन, भइरहेको त बढी चर्चा पायो होइन।
तर यो विषयले सबभन्दा बढी चर्चा पायो नि, के लाग्छ?
निर्मल पूर्जा आफैमा एउटा अन्तर्राष्ट्रिय लेभलबाट अब संसारभरिबाट उहाँ एउटा चिनिएको, विशेष उहाँलाई अब यो नेटफ्लिक्स जुन उहाँको डकुमेन्ट्री 14 पिक्स भन्ने थियो, त्यसले गर्दा पनि अब धेरै मान्छेहरूले नजिकबाट उहाँलाई चिन्ने भयो। त्यसले गर्दा सबै एउटा शुभचिन्तक, उहाँको लागि शुभचिन्तक भएर आज यसले विश्वव्यापी चर्चा पाएको छ, विश्वव्यापी रूपमा गएको त्यसरी। नत्र अब अन्य जस्तै यो पनि मिडियाको ठुलो हात हुँदो रहेछ भन्ने कुरा यहाँबाट पनि बुझ्न सकिन्छ। अब यस्तो हिमाल आरोहण गर्दाखेरि मृत्यु भएका त धेरै छन्, तर जति अहिले यो भएको छ त्यति चाहिँ त्यो खालको चर्चा चाहिँ थिएन।
थिएन है। यहाँले भन्नुभयो कि अब जस्तो निम्स दाईको जुन घटना भयो होइन, यो घटना भएपछि तपाईँलाई पनि धेरैले अब यो अलिकति होइन त्यस्तै खालको मेसेजहरू गरे, खबर गरे, त्यस्तो सन्देशहरू पठाए भन्नुभयो।
हजुर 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 हजुर, धेरै नै अहिलेसम्म पनि यहाँ आइराखेको छ मगर। हजुर, धेरै चिन्ता गरेको छ।
कहिलेकाहीँ उहाँहरूको त्यो सन्देशले, उहाँहरूले दिएको सल्लाहले होइन तपाईँको पनि कतै मनोबल अलिकति गिरे जस्तो होइन, अब यो काम त छोडौँ कि जस्तो चाहिँ महसुस हुन्छ कि हुँदैन रहेछ?
हजुर, त्यो त त्यो हुन्छ, तर मेरो प्रकृतिको नजरबाट हेर्दाखेरि म फेरि एकदमै नथिङ, मलाई केही पनि होइन जस्तो मलाई फिल हुन्छ। तर पनि यो कुराले कहिलेकाहीँ अब परिवारमा असर पर्छ कि भन्ने मात्रै हो होइन। जस्तै परिवार मात्र नभएर अन्यलाई शुभचिन्तकहरू सबैलाई असर पर्छ कि यो कति मूर्ख भन्नुहुन्छ होला भन्ने भएर मात्रै हो। तर मैले यो प्रकृतिको पछि दौडिने क्रममा धेरै प्रकृतिको भाषाहरू बुझेको छु। प्रकृतिको अगाडि केही पनि होइन, म चाहिँ नथिङ है, केही पनि जस्तो लाग्दैन होइन। त्यसले गर्दा यो मर्नु बाँच्नु भन्ने म त 10 टाइम्स त अब कुरा निस्किहाल्यो होइन।
हजुर।
10 पटक त मृत्युको मुखबाट फर्केको मान्छे हो होइन। तर
कस्तो कस्तो कुन कुन ठाउँमा के के भएको थियो तपाईँलाई चाहिँ?
अब यो अघि पनि मैले 2-3 भने सगरमाथाको केसमै पनि म 3 पटक त त्यहाँ 3-4 पटकै होला सायद मेरो यो जस्तै आँखा जुन बन्द भए हिउँले खाएर, त्यो केसमा पनि अब अक्सिजन थिएन, त्यहाँ मर्नुपर्ने अवस्था थियो होइन।
हजुर।
त्यसमा त अझै छोरो पनि लिएर गएको थियो, छोरो पनि मर्ने अवस्था थियो, तर त्यहाँ पनि त्यहाँबाट पनि नयाँ जीवन पाएँ।
ए अँ।
अनि ठ्याक्कै सगरमाथाको शिरमा पुग्दाखेरि अक्सिजन सिद्धियो, त्यो अब सास तलमाथि हुँदैन क्या टक्क।
ए अँ।
अनि त्यहाँ पनि मृत्युको मुखमा पुग्नु पर्यो। अनि एउटा चाहिँ यस्तै अब अहिले घटना घटेको जस्तै खुम्बु आइसफल हो, त्यहाँबाट चाहिँ ठुलो हिम पहिरो आयो। हिम पहिरो आइसकेपछि अब ठ्याक्कै त्यो पहिरो चाहिँ उताबाट बग्यो होइन, तर त्यो केही डल्लाले चाहिँ लागेको थियो होइन।
ए अँ।
अनि त्यतिखेर पनि अब गएँ, अब नयाँ जीवन छैन, अब यस्तै हो, ठिकै छ भनेर त्यस्तो त्यहाँ त्यस्तो चिन्ता चाहिँ भएन।
ए
तर अब पछि चाहिँ त्यो बेला त अनकन्सियस हुँदो रहेछ क्या, त्यति धेरै कन्सियस हुँदैन, त्यो माइन्डले नै त्यति धेरै काम गरे हुँदैन।
ए अँ। ए
त्यसले गर्दा मरिहाल्यो भने पनि त्यो बेला चाहिँ त्यति धेरै हुँदैन जस्तो मैले महसुस गरेको। अनि जब अब जस्तै अहिले यहाँ त हामी मजाले सास फेर्नु पाउँछौँ, अक्सिजन पाएको छौँ होइन, एकदमै छ नि, त्यो सजिलो छ नि।
हजुर।
त्यसले गर्दा हामीमा बढी माइन्ड कन्सियस बढी भएर हामी बढी वरी गर्छौँ, तर त्यो त्यहाँ पुगेको कन्डिसनमा चाहिँ त्यो चाहिँ नहुँदो रहेछ, त्यो मेरो अनुभव।
ए
अनि हिमाल जस्तै आरोहण गर्ने क्रममै पनि जस्तै कस्तो हुन्छ भने त्यहाँ मुभमेन्ट चाहिरहन्छ क्या, मुभमेन्ट भएन भने हाम्रो यो भ्यान नसाहरू आफै प्यासिभ भएर जान्छ। अनि बिस्तारै बिस्तारै त्यो एउटा उदाहरण तपाईँलाई दिउँ, जस्तै भ्यागुतालाई एउटा भाँडामा हाल्यो भने मुनिबाट आगो लगायो भने त्यो चाहिँ त्यो भ्यागुता उफ्रेर गएन भने त्यहीँ बिस्तारोलाई ताप हुँदै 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 त्यो भ्यागुता त्यहीँभित्र मर्छ अरे क्या। हो, त्यो खालको कन्डिसन हुन्छ त्यहाँ चाहिँ। अब बिस्तारो ताप, शरीरमा ताप हुँदै अनि त्यो एकदम चिसो र तातोको बिचमा भएको हुन्छ।
ए।
अनि त्यसरी त्यसरी पनि भएँ। अनि कति चाहिँ अब यही प्रकृति बचाउँछु भन्ने हिँड्ने क्रममा कति पानी नदीतिर पनि खोलातिर पनि बगाएर पनि बोकेको पनि छु। कति अब यही बचाउँछु भने हिँड्दाखेरि गाडीबाट लडेर गाडीबाट निस्केर आएको, भिरबाट निस्केर आएको अवस्थाहरू पनि छ। अनि कति चाहिँ अब त्यही बिरुवा रोप्नु जाने क्रममा ट्रकले हानेकोहरू छ, थुप्रै छ।
ए।
त्यस्तो गर्दा मेरो अहिले मैले काउन्ट गरेको 10 टाइम्स चाहिँ भएछ। अनि अर्को चाहिँ यो एउटा हाम्रो वाङछु नै नामै लिन्छु, हाम्रो वाङछु भन्ने उहाँ चाहिँ यही सामाजिक कार्य गर्ने क्रममा चाहिँ उहाँले पनि देशको अथवा यो पर्यटन अथवा यो एडभेन्चर जुन हिमालको बारे बढी चिन्ता लिनुहुने, अनि त्यो चिन्ता लिने क्रममा चाहिँ देश विदेशमा समन्वय गर्ने, सरकारसँग समन्वय गर्ने क्रममा कहिले कहिले त्यो खाना छुट्दो रहेछ। छुटिसकेपछि तपाईँको उहाँलाई चाहिँ पछि त्यो ग्यास्ट्रिक भयो। मलाई पनि त्यस्तै भयो, म उहाँलाई जोडेँ। अनि ग्यास्ट्रिक भइसकेपछि त्यो पछि चाहिँ अल्सरमा परिणत हुँदो रहेछ होइन।
ए अँ।
एपेन्डिक्स अब भएर मेरो आन्द्रा पनि मैले त्यो बेला पनि अब उहाँलाई पनि त्यो कन्डिसन भएर उहाँ चाहिँ बच्न सक्नु भएन होइन। तर म चाहिँ कसरी बच्ने सफल भएँ त्यसमा पनि होइन। अनि पछि आन्द्रा नै काटेर गाँस्नु पऱ्यो।
ए।
त्यसको 28 दिनमा चाहिँ एभरेस्ट बेस क्याम्प पुगेर आएँ। हाम्रै उहाँ हुनुहुन्छ नि अघि अब भाइ उहाँ पर्सु
अँ, परशु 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 सर।
उहाँले मलाई लिएर जानुभएको 28 दिन उहाँ प्रत्यक्ष उहाँले मलाई, त्यो भएर हाम्रो चिनजान छ भनेको कारण त्यसरी चिनजान।
ए अँ। ए अँ। त्यस बेलाकै चिनजान है तपाईँहरूको? अँ।
अनि उहाँले मेरो अपरेसन गरेको 28 दिनमा म एभरेस्ट बेस क्याम्प पुगेको। म लेजन अफिसरमा गएको थिएँ त्यो बेला।
ए। अँ।
अब लेजन अफिसरमा जाँदाखेरि पनि म अलिकति कन्सियस नै, पहिलेदेखि अलिकति कन्सियस। अनि लेजन अफिसरहरू के हुन्थ्यो भने नाम्चेबाट फर्किने गर्नुहुन्थ्यो। अनि फर्किँदैछ फर्किनु हुँदैन, माथि त होइन, माथिको गतिविधि सकेसम्म सरकारले हेर्ने हो नि त। अनि त्यो क्रममा माथि जानुपर्छ भनेर केही कुराहरू गर्थेँ। तर पछि कसो गर्दाखेरि मैले पनि लेजन अफिसर हुने एउटा अवसर पाएको थिएँ। अनि त्यो लेजन अफिसर हुँदै गर्दाखेरि चाहिँ म अपरेसन गरेर 28 दिनमा एभरेस्ट बेस क्याम्प त्यो औषधि गर्दै कति त हाम्रो यो एसपिसिसी भन्छ, यो सगरमाथा कन्ट्रोल कमिटी, जुन उहाँहरूको अफिसको ब्याकहरूले पनि नजानु भनेर धेरैचोटि भन्नुभएको थियो।
ए अँ।
तर होइन, आफूले बोलेको कमिटमेन्ट भनेर यसरी यी कुराहरू धेरै छन्।
ए, जस्तो हजुर, जीवन र मृत्यु के हो भन्ने कुरा चाहिँ हामीले पर्वतारोहण गर्दाखेरि मजाले अनुभव गर्न पाउने रहेछौँ, होइन त?
त्यसरी चाहिँ भोगेको कुराहरू। हजुर हजुर, मजाले अनुभव गर्न सकिन्छ। अनि अर्को कुरा तपाईँले फेरि कुरा मैले गर्दै गर्दाखेरि जीवन र मृत्यु बुझ्नुलाई पनि अझ हामी आध्यात्मिक ज्ञान छ भने अझ मजाले बुझिन्छ जीवन के हो भन्ने कुरा बुझ्नु छ भने।
अँ। हजुर। हो।
तर भौतिक तनावमा मात्रै गयौँ भने चाहिँ के हुन्छ, त्यसले चाहिँ हामीहरूलाई कहिलेकाहीँ जस्तै त्यो समस्या भन्दा पनि अलिक बढी वरी गराउँछ क्या, चिन्ता बढी गराउँछ।
के हो त? अँ। ए अँ।
तर आध्यात्मिकले चाहिँ त्यो गर्दैन। जस्तै अघि मैले भने नि तपाईँलाई, यत्रो प्रकृतिको बिचमा होइन, यहाँ त अब प्रजाति नै हेर्नु भने तपाईँको लगभग कति 87 70 87 लाख प्रजाति होला लगभग होइन।
हजुर।
अब त्यो अन्तर्गत मानव एउटा प्रजाति हो। अब मानव एउटा प्रजातिमा पनि म एउटा व्यक्ति भन्ने खालको फिल हुन्छ क्या मलाई। अनि एउटा व्यक्ति यो धरतीमा नहुँदा के फरक पर्छ र भन्ने जस्तो खालको फिल
त्यस्तो खालको चाहिँ विचार आउँछ, होइन?
विचार आउँछ र रियालिटी मैले भएको पनि त्यही हो। अनि म प्रकृतिसँग एकदम हट टच नजिक छ क्या मेरो, त्यो भएर पनि मलाई अब कहिले कहिले मान्छेहरूले पागल पनि भन्छ, तर म पागल भन्दै गर्दाखेरि त्यसलाई फेरि त्यसलाई त्यस्तोहरूलाई म त्यति माइन्ड गर्दिनँ होइन, किनभने उहाँहरूले जति बुझ्नुभयो त्यति भन्ने हो होइन।
ए। अब यो पर्वतारोहण गर्नको लागि त आफैमा जोखिम पनि छ, त्यो सँगसँगै यो नर्मल कुरा होइन रहेछ कि यो चाहिँ आर्थिक रूपमा पनि धेरै जटिल विषय रहेछ, होइन?
हजुर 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 हजुर, एकदमै
थोरै बजेटले त यो पर्वतारोहण गर्न नसकिने रहेछ।
हो, हुँदैन।
अब निर्मल पूर्जाकै पनि कुरा गरौँ, उहाँले पनि आफ्नो घरबार घरै चाहिँ होइन धितोमा राखेर उहाँ चढ्नु भएको रहेछ।
हजुर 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 हजुर
अनि अब तपाईँको पनि आफ्नै स्टोरी छ, त्यो कुरा पनि गरौँला।
हजुर हजुर।
के लाग्छ तपाईँलाई, जस्तो अब सरकारले चाहिँ यो विषयमा कतिसम्म चाहिँ अलिकति हुन्छ नि सहयोग गर्नुपर्छ भन्ने कुरामा कस्तो छ नेपालको सरकार अहिले पर्वतारोहीहरूका लागि चाहिँ?
यस्तो रहेछ तपाईँको यो विषयमा कति त हामीहरूले अब जस्तै सरकारको कुरामा म पहिले पहिले सरकारहरूसँग एकदमै चिच्याउँथेँ, कराउँथेँ म आफै पनि होइन।
हजुर।
अनि अझै पनि हुनु चाहिँ त्यो कन्डिसन चाहिँ छ। अब कति 2035 सालमा बनेको कानुन, ऐन कानुन अहिलेसम्म त्यसैमा लादिनु परेको छ होइन। भन्नाले त्यो उहाँहरूले मनले चाहे पनि गर्नु खोजे पनि त्यो उसले नदिँदो रहेछ क्या, नियमले नदिँदो रहेछ।
तर यो त अलिकति मैले अलिकति जोड्न चाहेँ ल यसमा, जस्तो किनभने आज अब निर्मल पूर्जा नरहे पनि हाम्रो नेपालको नाम विश्वमा चिनायो नि होइन, हो कि होइन भन्नु त?
हजुर, तर प्र्याक्टिकल विषय हजुर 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 हो
भनेपछि देशको लागि रहेछ नि त यो त, भनेपछि किन देशले गर्न सक्दैन, के भन्नुहुन्छ तपाईँ?
हो हो, यो त चाहँदा हुने हो। तपाईँ अब निर्मल पूर्जा उहाँ भन्नुभयो, जस्तै हामी बाउ छोरा आरोहण गरेको छ, हामी सबैलाई थाहा छ होइन।
हो हो हो।
त्यो आरोहण गर्दाखेरि नेपाल सरकारलाई आज विश्वले हामीहरूलाई पनि बाउ छोरा एकैसाथमा पुगेको भनेर चिन्छ, संसारले चिन्छ हामीहरूलाई पनि होइन।
हो, अँ, अँ,
अब त्यो चिन्दै गर्दाखेरि हामीहरूले नेपाल सरकारलाई बकाइदा 3 लाख रुपियाँ रोयल्टी तिरेर गएको छौँ। अब तपाईँले यही कुरा गर्दाखेरि पीडा त छ नि त्यहाँ त होइन।
हो, अँ,
अब फेरि त्यतातिर हामी झुन्डेर बस्यौँ भने यता हाम्रो अभियानै पुरा नहुने। त्यसले गर्दा अघि तपाईँले घर जग्गाको कुरा गर्नुभयो, यही हो कारण।
अँ,
किनभने त्यो लक्ष्यमा त पुग्नु छ, जानु छ। त्यो लक्ष्यमा पुग्नुको लागि अब ऋण गरेर हुन्छ कि आफूसँग भएको जायजथालाई राखेर हुन्छ कि के गरेर हुन्छ, त्यो लक्ष्य पुरा गर्नुको लागि पनि गरिँदो रहेछ। अब हामीहरूले पनि त्यो बाउ छोरा हजुर हजुर, मैले पनि राखेको छु, अहिलेसम्म त्यसको ऋण छिनेको छैन होइन, छ अझै पनि।
यहाँले त झनै जग्गा, आफ्नो जग्गा जमिनै बेचेर जानुभयो है।
अब पीडा आफ्नै ठाउँमा छ, त्यो कुराहरूलाई अब गरेर भन्दा पनि हाम्रो एउटा लक्ष्य त्यो भएकोले गर्दाखेरि यो विषयमा यो अभियान गर्ने मान्छे जहिले पनि एक्लै नै हुँदो रहेछ। मैले त्यो चाहिँ महसुस गरेको छु होइन। अनि त्यो सङ्घर्ष उसले गर्नु नै पर्छ। अब आज निर्मल पूर्जा त्यही भएको हो भने उहाँ अब होइन विश्वलाई अब चिनाउनुको लागि कति उहाँले कति सङ्घर्ष गर्नुभयो होला होइन। अब त्यो हिमालको अघि पनि केही कुराहरू त आयो, हिमालको पीडा त त्यो चिसो तातो त्यहाँको पीडा त छँदैछ होइन, त्यस्तो पीडा यता आर्थिक बाटो त्यत्तिकै पीडा हुन्छ।
अँ,
अनि यसमा विशेष अघि तपाईँले कुरा गर्दै गर्दा कि तिनवटा कुराको एकदमै आवश्यक पर्छ हामीहरूलाई,
हजुर।
शारीरिक, मानसिक र आर्थिक। यो तिनवटा विषय छ भने मात्रै त्यो कुरा सम्भव हुन्छ होइन। अब शरीरले पनि हामी स्ट्रङ हुनु पर्यो होइन, अनि मानसिक रूपमा पनि यो गर्छु म सक्छु भन्ने तरिकाले मानसिक रूपमा तयार हुनु पर्यो।
हजुर।
अर्को त्यसको साथमा हतियारको रूपमा आर्थिक चाहियो। त्यसले गर्दा यो तिनवटा कुरा छ भने त्यो विषय सम्भव छ, नत्र भने अलिक असम्भव, गाह्रोकै विषय हो।
असम्भव नै छ, गाह्रो नै छ होइन। अब यहाँ आफै पनि अब एउटा अभियन्ता, पर्वतारोही होइन, अब यो निर्मल पूर्जाको विषयमा पनि उठिगएको कुरा, तपाईँलाई के लाग्छ सरकारले अब पर्वतारोहीहरूको लागि चाहिँ के के गरिदिए हुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर।
तपाईँले देख्नुभएको त्यो कुराहरू के के छन्? यो कुरा गरिदिए चाहिँ हामीलाई अलिक सहज हुन्थ्यो भन्ने चाहिँ के के छन्?
अब मैले भन्नुपर्दा अलिकति अब मेरो अलिकति फरक विचार भएकोले गर्दा मेरो ठ्याक्कै यही चाहिँ भन्ने चाहिँ नहोला होइन। भन्नु खोजेको मैले त्यो कुरा अलिअलि विकासको कुरामा आउँछ। जस्तै विकास गर्ने क्रममा म किनभने प्रकृति बचाउ अभियन्ता भएको कारणले अब प्रकृति पनि बच्नुपर्छ भन्ने मान्छे हो।
हजुर।
जस्तै हिमाल आरोहण गर्दै गर्दाखेरि हिमालको हिउँ पनि बच्नुपर्छ भन्ने हो नि त। यो हिमालको कारणले आज हाम्रो नेपाल सौन्दर्यता देखाएको छ नि त होइन।
हो।
भोलि यो हिउँै रहेन भने होइन, यो नै रहेन भने त हुन्छ। त्यसले गर्दाखेरि त्यसको मतलब फेरि आरोहण नगरौँ भन्ने होइन, गर्ने हो। अब नेपालको इन्कम जेनेरेट गर्ने त फेरि यही नै हो। अब जस्तै एउटा अब यसपालि लगभग तपाईँको 300-400 जना नै आरोहण गर्यो होला सगरमाथा, लगभग 500-600 नै पुग्यो। अब विदेशीलाई एकजना बराबर $15,000 नेपाल सरकारलाई नै तिर्नुपर्छ भनेपछि त्यति इकोनोमिक भित्रिन्छ क्या नेपाल सरकारलाई, त्यति हुन्छ। अनि त्योबाट अब अघि पनि हामी अनौपचारिक कुरा गर्दाखेरि भनेको थिएँ, विदेशीहरूलाई केही नभने $1 लाख खर्च हुन्छ सगरमाथा आरोहण गर्नु पऱ्यो भने। अब त्यसको लगभग लगभग 60-70% त नेपालमै भित्रिन्छ होला त्यो पैसा, नेपालमै आउँछ त्यो पैसा।
हो।
भनेपछि त्यो रोयल्टी तिरेको एउटा पाटो रह्यो। यता अब होटल, गाडी सबैलाई जोड्दाखेरि होइन, यताउता जोड्दाखेरि लगभग 80-90 हजार डलर त एकजना व्यक्तिले ल्याएर आउँछ क्या हाम्रो देशमा। त्यो हामी सगरमाथा मात्रै कुरा गर्दैछौँ, अन्य हिमालहरू त्यसरी नै छ।
र त्यो गर्नुको लागि त्यसरी पैसा लिँदै गर्दाखेरि हामी आरोहण गर्नेहरूलाई, आरोहीहरूलाई चाहिँ अघि तपाईँले भन्नु जस्तै के के होला जस्तो लाग्छ भने अलिकति दुनियाँमा संसारमा कहीँ पनि छैन हाम्रो जति धेरै हिम श्रृङ्खलाहरू, हिम डाँडाहरू होइन।
हजुर।
अब यो हिमालय सबैभन्दा बढी भएको देशै हाम्रो हो। त्यसले गर्दा यहाँ चाहिँ एकदमै धेरै जस्तै आरोहीहरूलाई राम्रो खालको ट्रेनिङ होइन, अझै यो मलाई लाग्छ ट्रेनिङ अझै पनि पुगेको छैन होइन। उहाँहरूलाई अझै राम्रो खालको नेपाल सरकारले नै, अहिले त प्राइभेट सेक्टरबाट बढी गराए जस्तो लाग्छ मलाई होइन।
हजुर।
त्यसले गर्दाखेरि नेपाल सरकार आफैमा यो हुनुपर्छ जस्तो लाग्छ, हुनु लाग्छ होइन, हुनुपर्छ। नेपाल सरकारले आफै यो यस्तो कोर्स अहिले हुन त बिस्तारै बिस्तारै बन्दैछ भन्नु त होइन। अब अहिले माउन्टेनियरिङ कोर्स भनेर यसरी कोर्सहरू पनि बन्दैछ, त्यसले केही कुरा अब बिस्तारै विकास होला।
हजुर।
अनि त्यो एउटा भयो। अनि अब जसको पनि अब अलिकति हामी देशप्रति चिन्ता राख्ने, देशभक्ति अथवा देशप्रति चिन्ता राख्ने व्यक्तिहरूले चाहिँ अलिकति दिगो तरिकाको भोलिको पुस्ताले पनि त्यो चिज चाहिँ प्रयोग गर्नु पाउन् होइन, नबिगारिकन चाहिँ त्यसको चाहिँ अब आर्थिक इकोनोमिक पनि जेनेरेट गर्नु पर्यो होइन, अनि त्यसको संरक्षण पनि सँगसँगै गर्नु पर्यो भन्ने तरिकाले अलिकति नेपाल सरकारले र विशेष त ट्रेनिङकै र ट्रेनिङको अनि यो अब प्रचार प्रसार सम्बन्धी अलिकति गर्नुपर्छ। अहिले त अनएक्सप्लोर, एक्सप्लोर नभएको हिमालहरू पनि धेरै छ हाम्रोमा। अहिले त मलाई जहाँसम्म लाग्छ नेपालको कन्टेक्समा हेर्दाखेरि 10देखि 20% मात्र होला सायद चलिराखेको, एक्सप्लोर भयो थुप्रै छ एक्सप्लोर हुनु, हिमालहरू एक्सप्लोर हुनु र इन्कम जेनेरेट गर्नु एकदमै छ।
एक्सप्लोर भएको छ है।
त्यसले गर्दा हाम्रोमा इनफ ट्रेनरहरू निकाल्नु सक्यौँ भने राम्रो टुरिज्म, माउन्टेनियरिङ टुरिज्मबाट राम्रो इन्कम जेनेरेट गर्न सक्छ र देशले।
गर्न सक्छ देशले, होइन त? अब
त्यसको लागि चाहिँ अब तपाईँको अलिकति एक्सपोर्ट बनाउनु र बन्नुपर्ने देखिन्छ, आवश्यक छ।
देखिन्छ।
नेपाल सरकारले चाहिँ त्यो गरिदियो भने अझ राम्रो हुन्छ त्यसमा।
जस्तो हजुर, अब जस्तो अब यहाँ आफै अनुभव, लामो अनुभव छ यहाँको होइन, जस्तो यो पर्वतारोहण सम्बन्धी होइन।
हजुर हजुर हजुर
अब जस्तो हिमालमा चाहिँ नि अलिकति त्यो दुर्घटना हुने चान्सहरू चाहिँ अथवा सम्भावनाहरू चाहिँ कुन कुन समयमा बढी हुन्छ र के कस्तो हुन्छ त्यो सम्भावनाहरू, बढी दुर्घटना हुनुको कारणहरू चाहिँ के के हुन्?
हजुर। बढी दुर्घटना त अहिले यही समय हो खास गरी त, अहिले त्यो भएको पनि त्यही हो होइन। यो समर टाइममा चाहिँ के हुन्छ भने यो आज पृथ्वीको तापमान वृद्धि भइराखेको छ भन्ने कुरा छ नि जुन, यसले चाहिँ के गर्छ भने जस्तै एउटा भाँडो तपाईँको बसाइयो भने मुनिबाट आगो लगायो भने त्यो सिँगै भाँडा तातिन्छ क्या।
हजुर।
भने जस्तै आज के छ भने त्यो तापक्रमको कारणले गर्दा हिमालको हिउँ अथवा त्यो जुन ढुङ्गासँग बस्नुपर्ने जुन हिउँ अथवा आइस मजाले बस्नुपर्ने त्यो बसिराखेको अवस्था छैन, त्यो गर्मीको कारणले त्यो पग्लिने क्रम जारी छ नि त।
ए अँ।
अनि त्यो पग्लाइको कारणले गर्दाखेरि म्याक्सिमम् यो समर टाइममा चाहिँ यो बर्खा भन्छ, बर्खाको समयमा चाहिँ एकदमै बढी हिम पहिरो जाने सम्भावना हुन्छ त्यो तापक्रमको कारणले।
ए अँ।
जति तात्यो त्यति धेरै हिउँ पहिरो जान्छ क्या, त्यो चाहिँ किनभने पग्लेर झर्ने हो नि त। त्यसले गर्दाखेरि यो समय चाहिँ उपयुक्त होइन खास गरी, यो समय चाहिँ हिमाल चढ्ने उपयुक्त समय चाहिँ होइन खास गरी होइन।
ए
तर अब कसरी सायद त्यो पनि होला एउटा कारण जस्तो लाग्छ उहाँहरूको एउटा।
तर उहाँ यो समयलाई पनि च्यालेन्ज गरेर जानुभयो होइन, तर जोखिम हुँदा हुँदै पनि।
हजुर, उहाँहरूको त्यही अलिकति कीर्तिमानीको कुराले अब त्यहाँ चाहिँ अलिकति जोखिम बनाउँछ क्या। अनि उहाँहरूले गरेको पनि हो पहिले पनि त। अब यो केटुमा तपाईँको विन्टर सिजनमा कोही पनि चढेको थिएन होइन, उहाँहरू चढेर हामीहरूले मिडियामा छपछपै देखाएका उहाँहरू होइन चढेर आउनुभयो नि त यो के अरे विन्टरमा पनि।
ए अँ।
खास गरी यो विन्टर र समरमा चाहिँ अलिक जोखिम बढी हुन्छ हिमाल।
यो हिम पहिरो पनि फरक फरक हुन्छ भन्ने कुरा छ नि, खास धेरै प्रकारको हुन्छ अरे।
हजुर, भन्नाले फरक फरक प्रकारले।
जस्तो अब हिम पहिरो आउँछ नि जुन चाहिँ, त्यो पनि फरक फरक तरिकाको हुन्छ भन्ने, प्रकारहरू फरक हुन्छ भन्ने कुरा छ नि, कस्तो कस्तो हुन्छ यो चाहिँ?
हजुर, होइन, प्रकार फरक फरक त अब यस्तो हुन्छ तपाईँको त्यो त्यहाँको ल्यान्डस्केपको आधारले हुन्छ होइन।
ए अँ।
अब कोही खोँच हो भने त्यही त सामान्य हामी यहीँतिर एउटा उदाहरण लिउँ न, जस्तै पहिरो जाँदाखेरि हाम्रो बर्खामा पहिरो जाँदाखेरि त्यो ठाउँ अनुसारको गएको हुन्छ नि, त्यस्तै हो त्यहाँ पनि।
ए अँ।
अब माउन्टेन एरिया हो, अब माउन्टेन एरियामा कोही ठाउँमा खोँच हुन्छ, कुनैमा पाखा हुन्छ होइन। यसरी त बनेको छ नि हाम्रो संरचना त होइन, हाम्रो प्राकृतिक संरचना त।
हजुर।
अब त्यो बन्ने क्रममा अब अलिकति खोँचमा पऱ्यो भने अलिक ठुलै जाने कुरा हो, त्यो चारैतिर भत्केर आउने हुन्छ होइन।
ए अँ।
अब अलिक डाँडा टाइपको भयो भने त्यसमा कम कम भत्किने हुन्छ। त्यो भत्किने त हो, त्यो हिउँ भत्केर आउने हो। अनि फेरि के हुन्छ भने हिमालको केसमा चाहिँ हिमाल तराई पनि मलाई तल पनि त्यस्तै होला सायद, तर हिउँ जति हिमालको जति चाहिँ तल हो यो माटोहरू चाहिँ हुँदैन त्यति धेरै।
ए अँ।
अब हिउँको चाहिँ के हुन्छ भने यत्रो डल्ला एउटा लडेर आयो भने त्यो डल्ला बेरिँदै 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 गएर पछि त्यो एकदमै ठुलो हुन्छ क्या। त्यो हिउँ एकअर्कामा होइन अब ठुलो भत्केर आएमा त फैलिएर जाने भयो।
ए अँ अँ। फैलिएर जान्छ। ए अँ अँ।
पहिले सुरुवात चाहिँ धेरै ठुलो लड्या हुँदैन, सबै सानो सानो बढ्दै बढ्दै गएर अनि त्यसले चाहिँ पछि ठुलो रूप लिन्छ क्या।
ए सानो डल्ला पनि बढ्दै बढ्दै जाने हुन्छ। ए।
त्यसरी पनि अब गर्ने हुन्छ। त्यो चाहिँ अब ल्यान्डस्केपको आधारले हुन्छ। त्यो अब कस्तो खालको
लगभग अब यो हिम पहिरोमाले पुरिसकेपछि अथवा हिम पहिरोमा परिसकेपछि बाँच्ने चान्स हुन्न है?
अब त्यो त माथिबाट हिउँ आएको त्यो थिचेको आएको आएकै हुन्छ। कति चाहिँ होइन, बाँच्नेहरू त कति बाँचेको छ, कति चाहिँ अब त्यो जस्तै ठोकिएर उछिटिएर गएर पनि बाँचेको अवस्थाहरू छ। कति चाहिँ अब त्यो जस्तै त्यो पहिरोमा नपरेर साइडमा पऱ्यो, जस्तै अघि मैले तपाईँलाई एउटा दिँदा म आफै पनि त्यस परेको मान्छे हो, तर मलाई त्यो माथिको जुन ठुलो पहिरोले चाहिँ मलाई थिचेको अवस्था होइन, त्यहीबाट उछिटेर आएको डल्लाहरूले चाहिँ मलाई भेटाएको हो होइन।
पर्नुभएको है। अँ। ए त्योबाट चाहिँ बाँच्न सकियो।
त्यसले गर्दा त्यस्तो चाहिँ गर्दा चाहिँ बाँच्ने सम्भावना चाहिँ छ। तर त्यो जुन त्योमा चाहिँ बाँच्ने सम्भावना कम छ, किनभने त्यो त हिम नदी भएर बग्ने हो।
यदि ठुलो पहिरो ठुलो हजुर।
त्यो खोजमा त पुरै अब माथि अर्को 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 हुँदा चाहिँ एकदमै ठुलो भएर जान्छ। अनि त्योभित्र अब गुजुल्टिएर कहाँ कहाँ परिन्छ त्यो कुरा होइन। कहिले भित्र पनि छिर्नु सक्छ, कहिले बाहिर पनि निकाल्नु सक्छ। अब त्यो चाहिँ हाम्रो अब कस्तो बसभन्दा टाढाको कुरा हो, त्यो चाहिँ अब प्रकृतिकै हातमा छ, त्यो चाहिँ हामीहरूले कुनै यसो भन्नु सक्दैन।
बसभन्दा टाढाको कुरा भयो होइन? अँ। यदि अब आफू त्यो ठाउँमा हुँदाखेरि यदि हिम पहिरो आइहालेमा होइन, सावधानी के के अपनाउन सकिन्छ?
हजुर। अब त्यसमा सावधानी भनेको त पहिलो कुरा हामीहरूले त्यहाँदेखि पहिरो जान्छ जाँदैन भन्ने कुरा सबभन्दा बढी रिसर्च गर्नु पर्यो। त्यो गएको खण्डमा अब आइ नै हाल्यो भने त बच्ने उपाय नै हुँदैन। त्यो आउनुभन्दा अगाडि नै हामीहरूले सेफ्टी अपनाउनुपर्छ त्यसको लागि चाहिँ होइन। समाधान भनेको चाहिँ त्यही नै हो। अलिकति डाँडा डाँडा अघि तपाईँले प्रकार भन्नुभयो, खोज टाइपमा बसियो भने ठुलो पहिरो आयो भने सबै सोरेर लान्छ।
हजुर।
तर अलिक डाँडा अथवा हिउँ त्यो पक्लेर अथवा त्यो पहिरो नआउने खालको भइदियो भने चाहिँ त्यो ठाउँमा चाहिँ अलिक बच्ने सम्भावना बढी हुन्छ। त्यो चाहिँ अपनाउन सकिन्छ। जस्तै अब नेपालको सगरमाथाको केसमा भन्नुहुन्छ भने खुम्बु आइसफल एकदमै खतरा हो।
हजुर।
अब तपाईँको क्याम्प 2 भन्ने छ, क्याम्प 2मा चाहिँ लगभग लगभग त्यहाँ चाहिँ कस्तो छ भने अलिकति रकी ढुङ्गाहरू बढी छ।
हजुर।
त्यहाँ हिउँ पग्ल्यो भने त्यो ढुङ्गाहरू बाहिर निस्किन्छ। अनि यस्तो ठुलो भिर छ, त्यो भिरमा चाहिँ हिउँ अडिँदैन, रहँदैन, आए पनि त्यो भित्तामै झरेर बस्छ र त्यो अब भित्तै त्यो ढुङ्गै भत्केर आयो भने मात्र हो होइन। तर हिउँ पहिरो जाने सम्भावना कम छ। अब उतापट्टि हेऱ्यो भने अब ठाडै त्यो क्याम्प 3 क्याम्प, अनि त्यसले गर्दाखेरि चाहिँ यो टेन्टहरू टाङ्दा अथवा हामीहरूले डोरीहरू टाङ्दाखेरि चाहिँ पहिले नै अपनाउनु पर्ने हुन्छ। तर कति चाहिँ अब त्यो सावधान अपनाउने ठाउँै हुँदैन। तपाईँको पुग्नु छ लक्ष्यमा माथि चाहिँ अब टुप्पामा पुग्नुको लागि त अब कता बाटो सजिलो छ त्यो हेर्नुपर्ने हुन्छ।
हजुर।
कहिलेकाहीँ अब आइसहरू ठुलो हुन्छ, अब त्यसको बिचबाट पनि खनेर त्यो डोरी टाँगेर जानुपर्ने हुन्छ। त्यो चाहिँ अब प्रकृतिकै बसमा हो त्यो होइन। तर सकेसम्म अब अपनाउनु पर्ने भने चाहिँ हिम पहिरो जाने सम्भावना कम भएको ठाउँमा नै।
अनि अरू? हिम पहिरो बाहेक अरू के के कुराबाट जोगिनुपर्छ हिमालमा?
अब धेरै त हिम पहिरो नै हो। अनि अब त्यो क्राभस हुन्छ, जस्तै आइसहरू बसेको हुन्छ, आइसहरू फुट्ने, ब्रेक भयो भने त्यो भित्र छिर्ने होइन, त्यो हुन्छ।
ए अँ अँ।
अनि अर्को चाहिँ हामीहरूले जुन टाँगिएको डोरी चाहिँ एकदमै, अनि हाम्रो सेफ्टी बेल्ट हुन्छ, त्यो सेफ्टी जस्तो हार्नेसहरू चाहिँ त्यो जुन चाहिँ अघि पनि हामीले सुरुमा अलिकति कुरा गरेका थियौँ, त्यो चाहिँ एकदमै एकदमै 100% नै कन्फर्म हुनुपर्छ। नत्र जति पनि जे पनि हुनसक्छ। कहिले डोरी नै बाट पनि चिप्लेर जान सकिन्छ, कहिले अब आइस त्यो आइसमै पनि गर्नुहुन्छ, कहिले चाहिँ त्यो अब हिउँमा जो क्र्याम्पुन भन्छ, अब त्यो क्र्याम्पुन भनेको चाहिँ फलामको काँडा भएको हुन्छ, त्यो चाहिँ हिउँमा गएर गाडिने हो। अब कहिले कहिले त्यो हिँड्नु जानेन भने त्यही पनि खुट्टामा बेरिएर त्यहीँ पनि लड्ने सम्भावना हुन्छ, लडेको कारणले गर्दाखेरि। अनि अरू चाहिँ अब यो पन्जाहरू, तपाईँको ग्लोभ्सहरू चाहिँ एकदमै त्यहाँको वातावरण सुहाउँदो हुनुपर्छ र त्यो पछि यदि त्यो ग्लोभ फुस्क्यो अथवा के भयो भने त्यो समाधान पहिले नै त्यो सबै अपनाएर जानुपर्छ। कहिलेकाहीँ त्यो कुनै मिस्टेक हुनसक्छ, त्यो मिस्टेक पनि सकेसम्म नहोस् भन्ने तरिकाले गरेर जानुपर्छ। त्यो गर्दा चाहिँ सम्भव छ।
एउटा अलिकति एउटा विषय कतिको सोध्न जायज हुन्थ्यो कि हुँदैन थियो होइन, मैले सोधिहालेँ तपाईँलाई।
हजुर हजुर
अलिकति यो सोसल मिडियामा मैले देखेअनुसार होइन, कता कता यो स्ट्याटसहरूमा देखिरहेको थिएँ है।
हजुर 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 हजुर
जस्तो अहिले अब निर्मल पूर्जाको चाहिँ यत्रो चर्चा, अनि अब त्यहाँ अरू शेर्पाहरू पनि थिए सँगै गएको, उनीहरूको चर्चा भएन, यो जातीयताको कारणले हो कि भन्ने खालको कुराहरू सोसल मिडियामा आइरहेको थियो नि, के लाग्छ यहाँलाई?
हजुर हजुर। ए त्यो त व्यक्तिगत विचार हो, व्यक्तिगत विचार हो होइन। म त त्यो कुरामा त म पर्सनल्ली भन्नुपर्दा त म मान्दिनँ होइन। अब जसले जोसँग साहस छ उसले गर्ने हो होइन।
हजुर।
अब आफ्नो हुन त म आफै शेर्पा हो, तर शेर्पा हुँदै गर्दाखेरि समग्र मानव, म त मानव तरिकाले सोचेको हुन्छ मैले त होइन।
हजुर।
अब निर्मल पूर्जा आफैले ऐतिहासिक जातीय हिसाबले मैले हेरिनँ, एउटा ऐतिहासिक काम गर्नुभएको छ होइन।
ए अँ। हजुर।
आज संसारलाई किन नत्र भने उहाँ यदि नहुनु, संसारले किन उहाँको मात्रै नाम धेरै लिइरहन्छ भन्दाखेरि उहाँले ऐतिहासिक काम गर्नुभएको छ, धेरै मान्छेसँग नजिक, अब विशेष अब संसारभरिको पर्वतारोहीहरूसँग नजिक सम्बन्ध छ। उहाँले अब उहाँहरूसँग त्यसरी नै सम्बन्ध राख्नु भएकोले गर्दाखेरि यो उहाँको नाम बढी आएको होइन। अब जस्तै जसले काम गर्छ, जो दौडिन्छ उही पहिले पुग्ने त हो नि एउटा।
तर त्यहाँ मिङमा डेभिडको पनि कुरा त आएको नि, एउटा साथीको पनि आउन त आएको थियो नि होइन त्यहाँ।
हजुर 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 हजुर
ठिकै छ। अब जस्तो अन्त्य अन्त्यमा छौँ, अब यो हिमाल चढ्ने अथवा पर्वतारोहण गर्न चाहने पछिल्लो पुस्ताहरूलाई यहाँको मेसेज के रहन्छ, के भन्नुहुन्छ अब?
हजुर हजुर। मेरो मेसेज त अब यो एउटा सोखको कुरा पनि हो होइन, सोख भन्दो रहेछ नि एउटा हबी होइन, हबीको कुरा पनि हुन्छ।
हजुर।
तर यो हबी लिँदै गर्दाखेरि सावधान चाहिँ अपनाउनुहोस् होइन। यसरी नै अब अहिलेको घटना गर्दा सकेसम्म जुन तोकिएको समय अथवा सिजन हुन्छ त्यो सिजनमा गयो भने बाँच्ने सम्भावना हामी बढी हुन्छ, किनभने त्यो त आफैमा एउटा जोखिम हो। हिमाल चढ्नु भनेको त्यति सजिलो होइन, यसलाई एउटा एक्सपोर्टको रूपमा पनि मान्छेले लिएको हुन्छ होइन।
हजुर।
अब एउटा कीर्तिमानी अथवा आफ्नो आफ्नो एउटा इच्छा आकाङ्क्षा हुन्छ, त्यसले गर्दाखेरि यसलाई चाहिँ साहसिक खेलको रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई होइन। अब त्यो हिसाबले गर्दाखेरि अब यो जुन हबी राख्नु भए पनि आउने जो आरोहण गर्दै हुनुहुन्छ उहाँहरूले एकदमै यो सेफ्टी सेक्युरिटी जुन सुरक्षा चाहिँ एकदमै अपनाउनु पर्छ होइन। अब अघिल्लो अनुभवी व्यक्तिहरूसँग होइन, त्यहाँ भोगेको देखेको त्यहाँको परिस्थिति त्यो कुराहरूलाई चाहिँ बुझेर अध्ययन गरेर अनि तालिम लिएर जानुभयो भने ज्यानको जोखिम चाहिँ कम हुन्छ र मैले भन्ने दिने सल्लाह र कुरा यही नै हो। हजुर हुन्छ हुन्छ, हस्,
हुन्छ, यहाँलाई आफ्नो निकै महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि।